नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। एमालेको दशौं महाधिवेशनका आकांक्षी उम्मेद्वारको पहिलो सूची टाँस। सहमतिमा नेतृत्व चयन असफल भएपछि तीन पक्षबीच प्रतिस्पर्धा। इलामको 9 स्थानीय तहमा मंगिर 17 गतेबाट फोटोसहितको मतदाता नामावली संकलन हुने। अन्यत्रबाट विवाह गरेर आएकाहरूले भने विवाह दर्ताको प्रमाण पेश गर्नुपर्ने। र सल्यानका बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरू धरनामा, बजेट वक्तव्य अनुसार तलब नपाएको गुनासो। अब पूरा समाचार। नेकपा एमालेको दशौं महाधिवेशनका केन्द्रीय नेतृत्वमा आउने आकांक्षी उम्मेद्वारको पहिलो सूची टाँसिएको छ। उम्मेदवारी दर्ता सकिएको 4 घण्टापछि महाधिवेशन स्थलमा केन्द्रीय निर्वाचन समितिले पहिलो चरणको उम्मेद्वारको सूची सार्वजनिक गरेको हो। पहिलो सूची सार्वजनिक गरेसँगै उम्मेद्वार माथि उजुरी, दाबी, विरोध लगायतका प्रक्रिया सुरु हुनेछ भने उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिने प्रक्रिया सुरु गर्ने निर्वाचन समितिले जनाएको छ। सहमतिमा नेतृत्व चयन गर्न असफल भएपछि तीनवटा पक्षबीच प्रतिस्पर्धा हुने देखिएको छ। अध्यक्षमा केपी शर्मा ओली र भीम रावल बीच प्रतिस्पर्धा हुँदैछ। एमालेका नेताहरूले पार्टीभित्र कुनै गुटबन्दी नभएको दावी गरिरहे पनि अध्यक्ष केपी शर्मा ओली पक्षधर, असन्तुष्ट 10 नेता पक्षधर र पूर्व माओवादी पक्षधरबीच निर्वाचन हुने प्रष्ट देखिएको छ। पूर्व माओवादी पक्षधरबाट उपाध्यक्षमा रामबहादुर थापा, सचिवमा टोप बहादुर रायमाझी र लेखराज भट्ट, खुल्ला केन्द्रीय सदस्यमा मणिचन्द्र थापा र प्रदेश 2 क्लस्टरबाट प्रभु शाह उम्मेद्वार छन् भने सो समूहलाई अध्यक्ष ओली पक्षधरले बढी मात्रामा समर्थन जनाउने सम्भावना रहेको छ। तर निवर्तमान अध्यक्ष ओलीसँग सन्तुष्ट रहेका 10 केन्द्रीय नेताहरूले ओली र माओवादी पक्षधर नेताहरू प्रस्तावित पदमा उम्मेदवारी दिएकाले चुनौती थपिएको छ। उपाध्यक्ष थापाको स्थानमा घनश्याम भूषालले तथा रायमाझी र भट्ट प्रस्तावित रहेको सचिवको स्थानमा भीम आचार्य र टंक कार्कीले उम्मेदवारी दिएपछि चुनौती थपिएको छ। यस्तै केन्द्रीय सदस्यको 301 सीटमा पनि 300 भन्दा बढीले उम्मेदवारी दिएका छन्। नेपाली कंग्रेस झापाको सभापतिमा देवकुमार थिबे 1765 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। आइतबार सम्पन्न निर्वाचनबाट पदाधिकारीमा समेत देवकुमार थिबे प्यानल नै निर्वाचित भएका छन्। मत परिणाम अनुसार उपसभापतिमा थिबे प्यानलका शेरबहादुर भट्टराई, केशव राज पाण्डे निर्वाचित भएका छन्। त्यस्तै सचिवमा नवीन विमली र कृष्ण हुमागाई निर्वाचित भएका छन्। सहसचिवमा कमल भण्डारी र कालेन्द्र राजवंशी निर्वाचित भएका छन्। अर्का सभापति पदका उम्मेद्वार राम कटेलले 1515 प्राप्त गरेका छन्। सहसचिव पदमा पदम लिम्बूले 1347 मत प्राप्त गरेका छन्। झापा कंग्रेस दुई प्यानल बनाएर निर्वाचनमा होमिएको थियो। कंग्रेस नेता कृष्ण सिटौलाको प्यानलबाट देवकुमार थिबे र विश्वप्रकाश शर्माको प्यानलबाट राम कटेल चुनावी मैदानमा होमिएका थिए। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेकपा एमालेको दशौं महाधिवेशनका केन्द्रीय नेतृत्वमा आउने आकांक्षी उम्मेद्वारहरूको पहिलो सूची टाँसिएको छ। निर्वाचनको समय तालिका राति 9 बजेदेखि बिहान 3 बजेसम्म तोकिएको छ र थप जानकारीका लागि चितवनबाट हाम्रा सहकर्मी विकास पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। विकास, हामी हाम्रा सहकर्मी विकासलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। नेटवर्कको व्यस्तताले उहाँको सम्पर्क हुन सकिरहेको छैन, तर हामी सम्पर्क गर्दैछौँ। उम्मेदवारी दर्ता सकिएको 4 घण्टापछि महाधिवेशन स्थलमा केन्द्रीय निर्वाचन समितिले पहिलो चरणको उम्मेद्वारको सूची सार्वजनिक गरेको हो। पहिलो सूची सार्वजनिक गरेसँगै उम्मेद्वारमाथि उजुरी, दाबी, विरोध लगायतका प्रक्रिया सुरु हुनेछ भने उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिने प्रक्रिया सुरु गर्ने निर्वाचन समितिले जनाएको छ। सहमतिमा नेतृत्व चयन गर्न असफल भएपछि तीनवटा पक्षबीच प्रतिस्पर्धा हुने देखिएको छ। अध्यक्षमा केपी शर्मा ओली र भीम रावलबीच प्रतिस्पर्धा हुँदैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ। पूर्व माओवादी पक्षधरबाट उपाध्यक्षमा रामबहादुर थापा, सचिवमा टोप बहादुर रायमाझी र लेखराज भट्ट, त्यस्तै खुल्ला केन्द्रीय सदस्यमा मणिचन्द्र थापा र प्रदेश 2।
चितवनको सौराहामा बन्द सत्रको अन्तिम अन्तिम चरणमा छौँ। नेकपा एमालेको नयाँ कार्य समिति कसरी चयन हुन्छ भन्ने कुरा अझै पनि अन्यलमा नै छ। यति बेला पदाधिकारीका केही पदमा सर्वसम्मति जुटाउने प्रयास भए पनि त्यो भने सफल हुन सकेको छैन, उम्मेदवारी परेको छ। यसैबीचमा हामी प्रतिक्रिया लिनका लागि अध्यक्षमा उम्मेदवारी दिनुभएका नेता भीम रावलसँग छौँ, उहाँसँग प्रतिक्रिया लिन्छौँ। सर, स्वागत छ सुरुमा त यहाँलाई।
धन्यवाद।
पार्टीको बन्द सत्रमा अध्यक्षलाई सर्वाधिकार दिने प्रतिनिधिबाट प्रतिनिधिको भोटले नै यहाँले अध्यक्षमा जित्छु भनेर उम्मेदवारी दिनुभएको छ। तपाईँले के विश्वास छ, आधार के छ तपाईँको?
होइन, त्यहाँ प्रतिनिधिहरूमा कुनै मतदान भएर सर्वाधिकार दिएको होइन। त्यो केही साथीहरूले भन्नुभयो त्यसरी सर्वाधिकार एकजनालाई सम्पूर्ण प्रतिनिधिहरूको चुन्ने र चुनिनु पाउने अधिकार कुनै एकजना व्यक्तिमा निहित गर्ने भन्ने कुरा त्यो हुन सक्दैन, त्यो भएन।
जस्तो कम्युनिस्ट पार्टीहरूलाई एक प्रकारको लोकतान्त्रिक हौँ भनेरै साबित गर्न दुःख हुन्छ। अहिले नेकपा एमालेको दशौँ महाधिवेशनमा जुन प्रकारको अध्यक्षलाई, नौ महाधिवेशनका अध्यक्षलाई नै शक्ति दिने बन्द सत्रभित्र पनि जुन प्रकारको यो भएको छ, यसले कम्युनिस्ट पार्टीलाई भोलिका दिनमा लोकतान्त्रिक अभ्यासमा हामी चाहिँ अब्बल छौँ है भनेर स्थापना गर्न चाहिँ कतिको दुःख हुने देख्नुहुन्छ तपाईँले?
हाम्रो पार्टीको जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाको राजनीतिलाई, लोकतन्त्रलाई अङ्गीकार गरेको छ। हामीले आवधिक निर्वाचन, कानुनी शासनलाई सिद्धान्त मात्र होइन व्यवहारमा हामीले कार्यान्वयन गर्दै आएका छौँ। त्यसकारण त्यही सिद्धान्त बमोजिम नै हामी दशौँ राष्ट्रिय महाधिवेशनमा पनि अभ्यास गरिरहेका छौँ। त्यसै कारणले पनि मैले बारम्बार के भनेको छु भने हाम्रा जो प्रतिनिधि कामरेडहरू आउनुभएको छ उहाँहरूको यति लामो समयपछि भएको अधिवेशनमा चुन्ने र चुनिन पाउने अधिकारलाई हामीले पूर्ण रूपमा स्थापित गर्नुपर्छ। अब सबैजनाले मलाई उम्मेदवारी आवश्यक छैन, हामी यतिजना मात्रै हुन्छौँ भन्यो भने त्यस्तो कुरामा सहमति पनि हुनसक्छ। तर मानिसहरूले मनाउन नै पत्र दाखिला गर्न नपाउने त्यस्तो हुन सक्दैन थियो, त्यो भएन पनि।
तर अध्यक्षले जुन प्रकारको एक प्रकारको बन्द सत्र हलभन्दा रिसोर्टबाट चाहिँ सर्वसम्मति गराउन प्रयास गर्नुभयो र नेकपा एमालेको दशौँ महाधिवेशनमा अधिकतम समय रिसोर्टमा अध्यक्षको वरिपरि केन्द्रित भयो, यसले त लोकतान्त्रिक अभ्यासलाई अलिकति खुम्च्याएको हो नेकपा एमालेभित्र र समग्रमा कम्युनिस्ट पार्टीहरूलाई लोकतान्त्रिक अभ्यासमा हामी अब्बल छौँ भन्नका लागि अलिकति गाह्रो पर्ने अवस्था सिर्जना गर्यो नि।
होइन, त्यस्तो खालको प्रश्न उठ्ने काम गर्नु हुँदैन भन्ने कुरा म विगतदेखि भन्दै आएको छु र हाम्रो पार्टी त्यसमा स्पष्ट पनि छ। अब त्यसैले जस्तो हिजो र अस्ति दुई दिन पुरा दिनभरिको समय हाम्रो त्यो सदुपयोग हुन सकेन, त्यस्तो नगरौँ भन्ने कुरा त मैले भन्दै आएको पनि हो। मैले अध्यक्ष मण्डलमा पनि त्यो कुरा गरेको थिएँ। त्यसैले हामीले व्यवस्थापन गर्दा आजको युगमा समयमा काम गर्ने, समयमा सबै कुरा सिद्ध्याउने, रातभरि रातभरि प्रतिनिधिहरूलाई अनिदो गरेर त्यस्तो गर्ने कामहरूबाट भर्सक टाढै रहनु राम्रो हुन्छ भन्ने मेरो धारणा छ। मैले त्यो कुरा सम्बन्धित ठाउँमा भनेको पनि छु।
नौ महाधिवेशनमा एक प्रकारको दुईवटा प्यानल देखियो भनेर विधानले नै प्यानलगत रूपमा उठ्नलाई बन्देज गरेको थियो। तर यसपालि प्यानलै नभने पनि दुईवटा प्यानल नदेखि पनि एउटा समूह त स्पष्ट रूपमा देखियो। त्यसले चाहिँ प्यानलगत रूपमै उम्मेदवारी दिए जस्तो देखियो कि एउटा समूहले प्यानल बनाए, अर्को प्यानल नभए, घोषित प्यानल नभए पनि एउटा प्यानल त देखियो। यसले त झन् प्यानलको अभ्यासलाई चाहिँ झन् मलजल गरे जस्तो देखियो नि।
होइन, हाम्रो पार्टीले यसपटक समूहगत रूपमा उम्मेदवारी नदिने भनेको हुनाले समूहगत उम्मेदवारी कसैको पनि छैन। अब यत्रो प्रतिनिधिहरूमा, नेताहरूमा अब एकअर्काले कसैले कसैलाई मन पराउने, कसैले कसैलाई मन पराउने, कसैले कहीँ उम्मेदवारी दिने, त्यो त भइहाल्छ नि। अब भन्नुहोस् न, कुनै प्रतिनिधिहरूले मलाई मन पराएर मतदान गर्नुभयो भने त्यो समूहगत गुट भएन नि। त्यो त हाम्रो पार्टीको विधि पद्धति प्रक्रियाबाट निर्धारित त्यो मान्यता हो। त्यसैले त्यसरी हेर्नु हुँदैन। जस्तो मैले अध्यक्षको उम्मेदवार भएर ल मेरो उपाध्यक्षहरू यो यो अरू पदको यो भने दिएको भएदेखि त्यसलाई समूहगत भन्न मिल्थ्यो। हामीले कसैले त्यस्तो गरेको छैनौँ नि।
मैले चाहिँ अलिकति अध्यक्ष ओलीतिर इङ्गित गर्न खोजेको थिएँ। उहाँले चाहिँ उपाध्यक्षमा यो यो, वरिष्ठ उपाध्यक्षमा उहाँ, उपमहासचिवमा यो भनेर एक प्रकारको त्यो गर्दा त प्यानलगत अभ्यासमै गए जस्तो देखिया होइन।
होइन, त्यो त मैले हाम्रो महाधिवेशनमा पहिले जो जो कमरेडहरू प्रतिनिधि उहाँहरू जुन जुन पदमा इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामी निर्वाचनको प्रक्रियामा गएर दिउँसै हामीले थायी कमिटीबाट निर्णय के गरेका थियौँ भने 11 गतेका दिन बिहान विदेशीहरूलाई बोल्ने समय दिने अनि अध्यक्ष कमिटीले केही कुरा राखेर त्यसपछि हामी मनोनयनको प्रक्रियामा जाने। 11 गते साँझसम्म हामीले त्यो प्रक्रिया सिद्ध्याएर आज 12 गते त अहिले त घोषणा गरेर जाने भन्ने, हिजै 12 गते निर्णय गरेर जाने, आज 13 गते भइसक्यो। त्यसैले त्यो जुन प्रक्रियागत कुरा अपनाइयो, मैले महाधिवेशनको बन्द सत्रमै यो प्रक्रियागत कुरा यो भएन, योसँग मेरो सहमति छैन भनेर मैले त्यहाँ आफ्नो कुरा राखेकै छु। त्यसैले यो हामीले महाधिवेशनमा अभ्यास गर्दा अब पनि आगामी दिनमा पनि मलाई के लाग्छ भने हामीले सबभन्दा पहिले प्रतिनिधि कमरेडहरूको उहाँहरूको चुनिन र चुनिन पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ। हामीले उम्मेदवारी समयमै दिउँसै व्यवस्थित गरेर आजको यो युगमा होइन वैज्ञानिक व्यवस्थापनबाट त्यो गर्नुपर्छ र बरु हामीले पछि जो उम्मेदवारी परिसकेपछि ल कमरेडहरू तपाईँको यो श्रेणीमा सहमति गर्नुहोस् भनेपछि त्यो सुल्टो बाटो हुन्छ। अब ल्याएर हामीले सूची भन्ने गऱ्यौँ भने आज एकजना अध्यक्ष हुनुहुन्छ मान्नुहोस्, भोलि कोही अर्को अध्यक्ष हुनुहोला, अनि सबैजना अध्यक्षले सधैँ सूची प्रस्तुत गर्ने भयो भने कुनै बेला त्यो महाधिवेशन नै हलबाट धेरै ठुलो विरोध भएर असफल भयो भने के हुन्छ? त्यस्तो बाटोमा जानु हुँदैन भनेर नै मैले यो विचार राखेँ र यो पार्टीको दीर्घकालीन हितमा कुरा गरेँ। आउँ फेरि यसमा मेरो कुनै कसैप्रति आग्रह या अन्यथा कारणले होइन कि मैले अहिलेसम्मको जुन अनुभव हासिल गरेको छु, हाम्रा विभिन्न महाधिवेशनमा मैले जुन भूमिका खेलेँ, हामीले हाम्रो पार्टीलाई लोकतान्त्रिक परिपाटीबाट भोलि अप्ठ्यारो पर्ने कुनै पनि काम गर्नु हुँदैन। यसले नेपाली काङ्ग्रेसको मैले एउटा अन्तर्वार्तामा पनि भनेको छु, 48 सालतिर हामीलाई 60 वर्षको बेला मारिहाल्ने, यिनीहरू लोकतन्त्र मान्दैनन्, यस्तो यस्तो प्रचार गरेका थिए। त्यो कुरा हटाउनलाई हामीले अल्पमतको सरकार कुर्नु पर्यो। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा जब वृद्ध भत्ता ल्याइयो त्यसपछि त्यो 60 वर्षलाई मार्ने हटायो, चुनावमा भाग लिँदैन, लोकतन्त्र मान्दैनन् भन्यो। तर त्यसपछिका वर्षहरूमा हामीले जुन लोकतान्त्रिक अभ्यास गऱ्यौँ ती कुरा हराएर गए। अब फेरि कतै त्यस्तो प्रश्न नउठोस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ भन्ने कुरा हो मेरो।
राहुलजी, अब तपाईँको उम्मेदवारीलाई लिएर समर्थकहरू भन्छन् यो राहुलजीको आँटो, आलोचकहरू भन्छन् अब चाहिँ रिटायर चाँडै आउँदैछ, त्यसैले सम्मानजनक बहिर्गमनको चाहिँ उचित अभ्यास हो भन्छन् नि, खास के हो?
अब त्यो दुइटै जो जो साथीहरू भन्नुहुन्छ यो लोकतन्त्रमा नेकपा एमालेको विचारको स्वतन्त्रतामा उहाँहरूलाई भन्ने छुट छ, मेरो कुनै टिप्पणी छैन। तर मेरो के हो भने मैले आजसम्म जुन झन्डै 5 दशक यो पार्टीमा काम गरेँ, पार्टीका महत्त्वपूर्ण भूमिकाहरू मैले पुरा गरेँ, मेरो योग्यता क्षमतालाई मैले यो पार्टीलाई नेतृत्व गरेर जुन मैले 12वटा मेरा उद्देश्यहरू अगाडि सारेँ, 15वटा मान्यताहरू अगाडि सारेँ, त्यसको आधारमा यसलाई नेतृत्व गरेर विगतका जुन कमी कमजोरी भए हामीले देख्यौँ, म अहिले धेरै चर्चा गर्दिनँ, त्यसलाई हटाएर सशक्त रूपमा यो पार्टीलाई नेतृत्व गर्ने, यो पार्टीलाई नेतृत्व गरेर राष्ट्रको नेतृत्व गरेर अहिले भएका विकृति विसङ्गति भ्रष्टाचार अनेकौँ हामी देखेका छौँ। आज न्यायपालिका हेर्नुहोस् व्यथितको शिकार छ, व्यवस्थापिका हेर्नुहोस् अनिर्णयको बन्दी छ, कार्यपालिका हेर्नुहोस्, प्रदेशमा हेर्नुहोस् मन्त्रीहरू 6 महिना तिमी 6 महिना म खाउँ भन्न हिचकिचाटै छैन। यस्तो खालको विकृति भ्रष्टाचार त्यस्तै छ। यी कुराहरूबाट दृढतापूर्वक नेतृत्व दिएर स्वतन्त्रतापूर्वक आफ्नो स्वतन्त्र परराष्ट्र नीति कुनै पनि देशको अगाडि नेपालको बारेमा कुरा राख्न कतै नहिचकिचाउने यो बाटोबाट नेतृत्व दिउँ, यदि प्रतिनिधिले पत्याउनु भएछ, मत दिनुभएछ दिउँ, होइन भने पनि आफ्ना कुराहरू पार्टीभित्र स्थापित गरेर राष्ट्रलाई त्यो कुराप्रति झकझक्याउँ, सचेत गराउँ भन्ने मेरो उद्देश्य हो। त्यहाँ ती दुईटा कोणबाट आएका तर्कसँग मेरो यो कुराले त्यति मेल खान्न। यद्यपि साथीहरूले कुनै पनि तर्क दिनुहुन्छ भने हेर्नुहोस्, कसैको पनि विचारको म सम्मान गर्छु।
10 बुँदे सहमति जुन तपाईँकै नेतृत्वमा भयो, तत्कालीन माधव नेपाल र केपी शर्मा ओली बिचको विवाद भइरहँदा दुईवटा फरक फरक धारमा थिए। नेकपा एमालेको अन्तर्द्वन्द्व भइरहेको बेला तपाईँ चाहिँ माधव नेपालको समूहबाट चाहिँ संयोजक हुनुहुन्थ्यो। 10 बुँदे असार 27 मा भइरहँदा त्यो 10 बुँदेको कारण अक्षरंश नभइरहँदाखेरि भीम रावलले त्यो कारणले नभएकै कारणले आज उम्मेदवारी दिनुभयो र त्यही हिसाबले प्रस्तुत भइरहनु भएको छ भन्ने भइराखेको छ। नेतृत्वले 10 बुँदे सहमति अक्षरंश कार्यान्वयन नगरेकै कारण आज तपाईँ नेतृत्वको यो सर्वसम्मत निर्णय विरुद्ध उभिनु भएको हो?
होइन, त्यो मात्रै कारण होइन, फेरि अर्को निर्णयको विरुद्ध उभिएको होइन। हाम्रो महाधिवेशन भनेको कुनै पनि प्रतिनिधिले म यो पार्टीलाई नेतृत्व गर्छु, राष्ट्रलाई नेतृत्व गर्छु भने आफूलाई प्रस्तुत गर्न सक्छ, त्यसको सम्मान गर्नुपर्छ। निजको त्यो क्षमता छ कि छैन भन्ने कुरा जाँच्ने त प्रतिनिधि कामरेडहरूले एउटा। दोस्रो, कुनै पनि व्यक्तिको परीक्षण भनेको मलाई जस्तो भन्नुहोस्, म उपप्रधानमन्त्री भएँ, कुनै बेला गृहमन्त्री भएँ, मैले त्यहाँ के गरेँ त्यो पदमा बसेर भने मेरो परीक्षण भइसक्यो नि, म के गर्न सक्छु भन्ने पनि परीक्षण भइसक्यो। त्यसैले मैले अध्यक्ष कमरेडलाई बैठकमै भने, थायी कमिटीको मैले उहाँलाई मेरो जुन घोषणा हो त्यसमा पनि भने, अब कमरेडले त्यो भारी हाम्रो काँधमा राख्नुहोस्, मेरो अनुभव र परिपक्वताले म यो सम्पूर्ण कुराहरू गर्न सक्छु भन्ने कुरामा विश्वास गर्नुहोस् भनेर मैले उहाँलाई आह्वान गरेँ।
किन तपाईँको
त्यसैले 10 बुँदेको एकछिन 10 बुँदेको प्रसङ्गमा के हो भने जब हाम्रो पार्टीमा विभाजन हुन लागेको थियो, माधव नेपालजीलाई मैले के भने पार्टीमा भइरहेका जुन मतभेदहरू छन् पार्टीभित्र हामी राखौँ, कसैले गल्ती गरेको छ भने त्यहीभित्र हामी वैचारिक सङ्घर्ष गरौँ, तर पार्टी विभाजन गरेर नजानुहोस्। हामीले यत्रो वर्ष काम गरेको छौँ, नेकपा एमाले भनेर हामी जनताको बिचमा गयौँ, आज पार्टी विभाजन गरेर हामी के भन्छौँ जनतालाई, यो काम नगरौँ मैले उहाँलाई भनेको हो। र 10 बुँदे सहमति भइसकेपछि मैले पार्टी अध्यक्ष लगायत हाम्रा बैठकहरूमा अब यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरौँ, यसले हाम्रो पार्टीलाई फाइदा गर्छ, राम्रो गर्छ, विश्वास वृद्धि हुन्छ मैले भनेको थिएँ। तर कतिपय ठाउँमा त्यसलाई कार्यान्वयन गरिएन, फलस्वरूप के भयो, कतिपय हाम्रो पार्टी छोडेर नजाने साथीहरू पार्टी छोडेर जानुभयो। अब यो कुरा त हो, तर त्यही कारणले मात्रै उम्मेदवारी दिएको होइन। उम्मेदवारी दिनुमा यो राष्ट्रलाई हाँक्ने मेरा दृष्टिकोणहरू छन्, मेरा धारणाहरू छन्, मसँग योजना छ र पार्टीले यसबिचमा दुई तिहाई झन्डै भएको सरकारबाट हट्नु पर्यो, प्रदेशबाट हट्नु पर्यो, पार्टी विभाजन भयो, यी गम्भीर घटनाहरू हुन् नि। त्यसबाट यी घटनाहरूबाट शिक्षा लिएर अब म नेतृत्व गर्छु भन्ने धारणा हो र त्यसका मैले अघि राजनीतिक वैचारिक कुराहरू भनिसकेँ। त्यो 10 बुँदेको कारणले मात्र होइन, तर 10 बुँदे कार्यान्वयन नहुनुको कारणले पनि केही मेरा मतहरू भने अवश्य छन्।
डाक्टर रावल हिजो सुदूरपश्चिममा नेकपा एमालेको इन्चार्जका हिसाबले तपाईँले नेतृत्व गर्दै गर्दा मान्छेले के भन्थे भने नेकपा एमाले भनेको के अरे डाक्टर रावल हो र रावल भनेको सुदूरपश्चिम हो भन्ने हिसाबले त्यसरी प्रस्तुत हुन्थे। तर हिजो पार्टी विभाजनमा केही मान्छेहरूले निर्णय गर्दै गर्दा तपाईँ चाहिँ पार्टी विभाजनको विपक्षमा उभिनुभयो, तर तपाईँले नै नेकपा एमालेलाई बनाउनु र तपाईँले नेकपा एमालेको एउटा सशक्त टिम बनाउनु जुन सुदूरपश्चिममा भूमिका खेल्नु भएको थियो, ती मान्छेहरूले त तपाईँलाई साथ दिएन नि।
यसलाई दुईवटा कुरा हेर्नुपर्छ। हेर्नुहोस्, हाम्रो पार्टीमा भीम रावल नै सुदूरपश्चिम, सुदूरपश्चिम नै भीम रावल भन्ने कुरो नै गलत छ।
होइन, हिजो भन्थे नि त मान्छेहरूले।
म मान्छेहरूले भन्नु होला, म उहाँहरूको विचारको सम्मान गर्छु। कुनै पनि व्यक्ति नै त्यसको केन्द्र हुने अनि पार्टीको संस्था भनेको गौण हुने म त्यो कुरा मान्दिनँ। म सामूहिक नेतृत्वमा विश्वास गर्छु, सामूहिक निर्णयमा विश्वास गर्छु। हामी यतिका हाम्रा प्रतिनिधि कम्युनिटीहरूको सामूहिक बुद्धि विवेक बलबाट यो पार्टी बलियो भयो। यद्यपि नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। सुदूरपश्चिममा मलाई धेरै त्यहाँका कम्युनिटीहरूले माया गर्नुहुन्थ्यो, त्यसमा कुनै शङ्का छैन। र पछिल्लो कालमा पार्टी विभाजन भएपछि कतिपय कम्युनिटीहरू जो मसँग हुनुहुन्थ्यो उहाँ छोडेर जानुभयो। उहाँहरू छोडेर जानुमा पनि 10 बुँदेको कारण नहुनु एउटा प्रमुख कारण छ, एउटा त्यो छ। अब एउटा कुरा होइन, त्यो मात्रै होइन, मैले अघि नै भनिसकेँ।
आज तपाईँको उम्मेदवारी पनि त्यही हो नि त।
अब जहाँसम्म अहिलेको कुरा छ, अब उहाँहरू त्यहाँ जानुभएको छ, त्यसैले त मैले अहिले पार्टी अध्यक्षको भूमिका पाएँ भने म फेरि यो पार्टीलाई वामपन्थीहरूलाई वैचारिक एकतामा ल्याउने, सहकार्य गर्ने, आपसको कटुतालाई न्यून गर्ने, राष्ट्रका साझा सवाल नागरिकता, एमसिसी, लिम्पिया दुरा लिपुलेख कालापानीमा भारतीय अतिक्रमण, यत्रो जलवायु परिवर्तनको कारणले गर्दा मुस्ताङमा त्यत्रो हिम पहिरो गयो, हेर्नुहोस्, मेलम्चीमा त्यत्रा घटनाहरू घटे। आज कोरोना सङ्क्रमणले गर्दा अर्थतन्त्रमा धेरै ठुलो समस्या छ हाम्रो देशको, हाम्रो राष्ट्रिय सुरक्षा कमजोर भएको छ। यस्ता विषयमा अरू पार्टीलाई पनि साथमा लिएर यो देशलाई बाह्य हस्तक्षेपको खेल मैदानहरूबाट मुक्त गर्ने मेरा मुख्य उद्देश्य ती हुन्। अब सुदूरपश्चिमको जुन तपाईँले प्रश्न गर्नुभयो, त्यो साथीहरू छोडेर गएकोमा मलाई दुःख छ। म यस्तो धारणा राख्दिनँ कि ए फलानुसँग मेरो रिस त्यो गएर छोडो आनन्दै भयो, त्यो त पार्टीलाई कमजोर बनाउने दृष्टिकोण म त्यस्तो ठान्दिनँ। त अब यो पार्टीको विभाजनले केही हामीलाई क्षति पुर्याएको छ।
यो मेरो प्रश्न चाहिँ होइन, तपाईँलाई प्रतिनिधिहरूले नै प्रश्न गरेको हो। अघि प्रतिनिधिहरूले तपाईँले के पनि भन्नुभयो भने अब हारेपछि चाहिँ पार्टी छोड्न चाहिँ पाइँदैन है भनेर गर्नुभयो। यो एकदमै साङ्केतिक अर्थ पनि छ यसको। यो प्रश्नको जवाफ चाहिँ तपाईँले आम मान्छेलाई चाहिँ कसरी दिनुहुन्छ?
अब हेर्नुहोस्, यत्रो यहाँ तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। म एउटा पार्टीको अध्यक्ष भएर पार्टी हाँक्न अगाडि बसेको मान्छेलाई अहिले तैँले पार्टी छोड्छस् भन्ने त्यो प्रश्न नै अनुचित छ। हेर्नुहोस्, म जुन पार्टीलाई नेतृत्व गरेर आउने निर्वाचनमा विजयमा पुर्याउन सक्छु, यो विभाजनका जुन घाउहरू छन् म त्यसलाई समाप्त गर्न सक्छु, कम्मर कसेका मान्छे त पार्टी छोड्छ भन्ने त्यो प्रश्न नै मिल्दैन, त्यो पूर्ण
प्रतिनिधिहरूले त्यो प्रश्न चाहिँ कसरी गर्नुभयो त होइन? यो
डाक्टर रावल, त्यो तपाईँका त्यसमा के हुन् त आधारहरू, जस्तो तपाईँले भन्नुभयो नि यो एमालेलाई विभाजन हुनबाट रोक्ने, आगामी निर्वाचनमा सशक्त एमालेलाई बनाएर लैजाने भन्ने जो तपाईँले राख्नु भएको छ र मेरो उम्मेदवारी किन भनेर जसरी तपाईँले त्यो उम्मेदवारीमा दिनुभएको।
रूपमा गलत छ।
भर्खरै यहाँहरूले हेर्नुभयो महाधिवेशन स्थलबाट हाम्रा संवाददाता, हाम्रा सहकर्मी विकास पौडेलले अध्यक्ष पदका प्रत्याशी उम्मेद्वार डाक्टर भीम रावलसँग गर्नुभएको कुराकानी। अब बाँकी समाचार। नेपाली कंग्रेस झापाको सभापतिमा देवकुमार थिबे 1765 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। आइतबार सम्पन्न निर्वाचनबाट पदाधिकारीमा समेत देवकुमार थिबे प्यानल नै निर्वाचित भएका छन्। मतपरिणाम अनुसार उपसभापतिमा थिबे प्यानलका शेरबहादुर भट्टराई, केशव राज पाण्डे निर्वाचित भएका छन्। त्यस्तै सचिवमा नवीन विमली र कृष्ण हुमागाई निर्वाचित भएका छन्। सरकारले तोकेको तलब पाउनुपर्ने माग गर्दै बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरूले सल्यानको शारदा नगरपालिकामा धरना दिएका छन्। नगरभित्रका सबै बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरूले सरकारले तोके बमोजिमको तलब सुविधा पाउनुपर्ने माग गर्दै नगरपालिकामा धरना दिएका छन्।
हरेक क्षेत्रमा महँगी बढ्दै गएको अवस्थामा न्यून तलबले गर्दा दैनिकी चलाउन समेत समस्या भएको भन्दै शारदा नगरपालिका अन्तर्गतका बाल विकास शिक्षक र कर्मचारीहरू आन्दोलित भएका हुन्। यस नगरपालिकाले केन्द्रीय सरकारले पठाएको परिपत्रको पालना गर्नुपर्ने भन्दै आफूहरू आन्दोलित हुनुपरेको बाल विकास शिक्षक समितिका अध्यक्ष शान्ति प्रभा पुरीले बताउनुभयो।
बाल विकास शिक्षकको चाहिँ 6000 रुपियाँ खाना लगाएको पनि 3-4 वर्षै भयो। हाम्रो अरू शिक्षकहरूको डबल टेबल त्रिपल बढ्दा पनि हाम्रो 1 रुपियाँ पनि बजेट भाषण हुने बेला पनि हाम्रो कुरा सुनाइ भएन र हाम्रो तलबहरू वृद्धि भएको छैन।
स्थानीय तहको लापरवाहीका कारण आफूले अहिलेसम्म बजेट वक्तव्य अनुसार तलब नपाएको विद्यालय कर्मचारीको गुनासो छ। बालबालिकाको भविष्यका लागि अहिलेसम्म पर्खिएर बसे पनि कुनै सुनवाई नहुँदा सामूहिक रूपमा आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ।
77 जिल्लामध्ये सम्भवतः सल्यानमा यो अलि लापरवाही, त्यसमध्येमा शारदा र छत्तेश्वर अन्य स्थानीय तहहरूले जे जति राज्यले तोकेको छ, स्थानीय तहहरूले उता माथिबाट थपेको 2000 र स्थानीय तहले थप्नुपर्ने भने 7000 थप्नुपर्ने यो कुरा भन्ने कुरा हो। यो नथप्दाखेरि अब के हो त? या हामी यो शारदा नगरपालिका विद्यालय कर्मचारी स्थितिहरू छुट्टै राज्यका हुन् कि? हामी अहिलेसम्म पर्खेका थियौँ, किनभने अब सबै यो जेठो नगरपालिका हो, यसले के गर्न सक्छ र अब यसलाई सकभर आन्दोलन नगरौँ भन्ने हाम्रो मान्यता हो। हामीले योभन्दा पहिला पनि समन्वय गरेका थियौँ भने हामीले अहिलेसम्म धैर्यताको बाँध फुट्यो क्या।
नगरपालिकाभित्र बाल विकास शिक्षक, विद्यालय कर्मचारी, कार्यालय सहयोगी गरेर 132 जना कार्यरत छन्। शारदा नगरपालिकाले भने नगरको आर्थिक स्रोत कम भएकोले शिक्षक तथा कर्मचारीको माग सम्बोधन गर्न समस्या भएको जनाएको छ।
उहाँहरूको माग चाहिँ जायज छ, दिनुपर्ने हो। र अब हामी लगत्तै हाम्रो हिउँदे अधिवेशन पौषमा हुन्छ, त्यसमा चाहिँ हामीले उहाँहरूको मागलाई सम्बोधन हुने गरिकन नगरपालिकाको स्रोतलाई हेरेर र केही माग चाहिँ व्यवस्थापन गर्ने भन्ने हामीले चाहिँ नगरपालिकाले एउटा सामान्य खाका तयार बनाएको छ। हामी त्यही अनुसार अगाडि बढ्नेछौँ।
केन्द्रीय सरकारले बजेट वक्तव्यमा बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरूले पाउँदै आएको मासिक 6000 तलबमा 2000 केन्द्र सरकारले र बाँकी 7000 सम्बन्धित स्थानीय तहले थप गरेर 15,000 दिनुपर्ने उल्लेख गरेको छ। बाल विकास शिक्षक कर्मचारीहरूको माग समयमै सम्बोधन नभए बालबालिकाको पठन पाठन समेत प्रभावित हुने देखिन्छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
आगामी स्थानीय तह, प्रदेश र संघीय निर्वाचनलाई लक्षित गर्दै इलामको 9 स्थानीय तहमा फोटो सहितको मतदाता नामावली संकलन हुने भएको छ। पालिका स्तरमा नाम दर्ता कर्मचारी गरेर मंसिर 17 गतेदेखि फोटो सहितको मतदाता नामावली संकलन हुने भएको हो।
आगामी स्थानीय तह, प्रदेश र संघीय निर्वाचनलाई लक्षित गरेर एउटा पालिकामा 10 दिन फोटो खिच्ने र नाम दर्ता हुने गरी इलाममा दुई चरणमा मतदाता नामावली संकलन गरिँदैछ। पहिलो चरणमा 5वटा र दोस्रो चरणमा 4 पालिकामा मतदाता नामावली संकलन गरिने जिल्ला निर्वाचन कार्यालय इलामले जनाएको छ। पहिलो चरणमा माङ्सेबुङ गाउँपालिका, फाकफोकथुम गाउँपालिका, देउमाई नगरपालिका, सन्दकपुर गाउँपालिका र माईजोगमाई गाउँपालिकामा मतदाता नामावली संकलन हुनेछ। पालिकाको केन्द्रमा हुने नामावली मङ्सिर 17बाट सुरु भएर मङ्सिर 26मा सम्पन्न हुनेछ।
जिल्ला प्रशासन कार्यालय, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगबाट तोकिएका इलाका प्रशासन कार्यालयहरूमा चाहिँ अर्को आदेश वा व्यवस्था नभएसम्मका लागि निरन्तर रहन्छ भन्ने मात्रै हामीले बुझ्न पर्यो।
त्यस्तै दोस्रो चरणमा सूर्योदय नगरपालिका, रोङ गाउँपालिका, माई नगरपालिका र चुलाचुली गाउँपालिकामा मतदाता नामावली संकलन हुनेछ।
दोस्रो चरणमा मतदाता नामावली सङ्कलन हुने पालिकाहरूमा मङ्सिर 29बाट सुरु भएर पुस 9 गतेसम्म चल्नेछ। जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट नियमित रूपमा फोटो सहितको मतदाता नामावली सङ्कलन हुने भएकाले इलाममा विशेष कार्यक्रम नहुने जिल्ला निर्वाचन कार्यालय इलामले जनाएको छ। स्थानीय तहको केन्द्रमा हुने मतदाता नामावली सङ्कलनमा 16 वर्ष उमेर पूरा गरी नागरिकता भएकाहरूले फोटो खिचाउने र नाम दर्ता गराउन सक्नेछन्।
भनेकै यही मतदानको अधिकारबाट प्रयोग गर्ने हुनाले त्यो नछुटोस् भन्नका लागि हामीले यो स्थानीय तहसम्म लगेका छौँ, तर यो वडासम्म जान सम्भव भएन र निर्वाचन आयोगले नै 10 दिनको लागि भनेर समय निर्धारण गरिदिएको र हामीले दुई चरणमा गरेर हामीसँग भएको उपकरण र जनशक्तिले व्यवस्थापन गर्दा दुई चरणमा गर्नुपर्ने हुनाले हामीले 17बाट थालेर 26सम्म एउटा पहिलो चरणमा र 29बाट थालेर अर्को 10 दिन गरेर दुईटा चरणको कार्यक्रम पनि सूचित गरिसकेका छौँ।
स्थानीय तहको भन्दा फरक ठाउँको ठेगाना भएकाहरू भने नामावली सङ्कलनका लागि बसाई सराईको कागज पेश गर्नुपर्नेछ। अन्यत्रबाट विवाह गरेर आएकाहरूले भने विवाह दर्ताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। मतदाता नामावली सङ्कलनका लागि कर्मचारीलाई तालिम गराइने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। एमालेको दशौं महाधिवेशनका आकांक्षी उम्मेद्वारको पहिलो सूची टाँस। सहमतिमा नेतृत्व चयन असफल भएपछि तीन पक्षबीच प्रतिस्पर्धा। इलामको 9 स्थानीय तहमा मङ्सिर 17 गतेबाट फोटोसहितको मतदाता नामावली सङ्कलन हुने। अन्यत्रबाट विवाह गरेर आएकाहरूले भने विवाह दर्ताको प्रमाण पेश गर्नुपर्ने। र सल्यानका बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरू धरनामा। बजेट वक्तव्य अनुसार तलब नपाएको गुनासो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनता।